राजन राक्षस त्यो मरेपछि पनि संग्राम चल्दै थियो। मर्थे वीर जति जति उति उति झन बेसरी मच्चियो। शक्ति पास गदा खुडा र खुकुरी दिव्यास्त्र औ Tomar.
So I forget to send you the output at first, so I quickly send it
गर्थे वीरहरू प्रहार रिसले तरबार तीखा sir.
How to edit please
लागि गर्न कति धमाधम मरी शस्त्रास्त्रको चोटले।
this video
भागे कायर वीर झन अघिसरी लड्थे ठुलो बेगले।
oriented
आधा रात बितेपछि विजयले आज्ञा दिएथे जब, सेना सुत्न भनेर पाण्डु सुतका जाँदा भएथे सब। सेना कौरवतर्फका पनि गए विश्रामका खातिर। द्रोणाचार्यका सुयोधन पुगी बिन्ती गरे सादर। निन्द्रा लाग्न सकेन आज निसीमा आए त्यसै कारण। गर्नुहुन्छ क्षमा हजुर रणमा ती शत्रुलाई किन? हाम्रो हार हुने प्रधान गुरुजी अर्को छ जो कारण। हामी निर्बल छौँ अवध्य र बली छन् युद्धमा अर्जुन। तिनका सैन्यहरू समस्त अहिले थाकेर छन् निदमा। हामीले हमला गरौँ गई गुरु यो रातकै बीचमा। जसले छोड्दछ शत्रुलाई रणमा मौका मिलेका घरी, त्यसको जित हुँदैन शास्त्र मतले त्यो जान्छ पक्का मरी। ब्राह्मण भाग्यविहीन आज म हुँदा वा दैवका चक्रले, बाँचेकै अझ शत्रु छन् समरमा गर्दा क्षमा नाथले। योद्धा श्रेष्ठ हजुर झैँ न त ठुलो अर्को छ को लोकमा। पाई उत्तम वीर मद्दत दिने हार्ने भए युद्धमा।
How to get to
चिन्ताग्रस्त भई मलाई निसीमा लागेन निन्द्रा जब। गर्नुहोस् यत्न कुनै छिटो अब गुरु बाँच्ने दुखी कौरव। तिनको बात सुनेर द्रोण गुरुले भन्नुभयो रोसले, भन्छौ छेडगनी मलाई यसरी हे वीर कुन बुद्धिले। जसले बुद्धि दियो लडौँ भनी अघि अहिले कहाँ छन् तिनी? गर्दैनन् किन युद्ध पार्थ सङ्गति तिम्रा सहायक बनी। बारम्बार मलाई यो किसिमले दुखी नपार्ने गर। जे भन्छौ तिमी त्यो प्रसन्न मनले छु गर्नमा तत्पर।
This by could you do this by tomorrow? Could you do this by tomorrow?
सक्छौ लड्न तिमी पनि समरका ज्ञाता ठुला वीर छौ।
Could you do this by tomorrow, please? Could you do this by tomorrow? Could you do this by tomorrow, please?
लड्दैनौ किन पार्थका सँग डटी व्यर्थै डरी भाग्दछौ।
Could you do this by tomorrow, please? I am afraid I don't know the answer to that question.
वार्ता सुनेर गुरुको मनमा रिसाई बोले सुयोधन तयार छु लड्नलाई।
Slowly. I don't I know I see the that I am afraid I don't actually I
जुन शत्रुको हजुरले अहिले मलाई भन्नुभयो गुण र शौर्य सबै बुझाई। तिनको लिनेछु गई आज अवश्य प्राण कि मर्दछु समरमा दिई आफ्नो ज्यान। पाल्नुहोस् हजुरले कौरव सैन्य आधा धावा म गर्छु सब तोडिदिएर बाधा। सेनालाई उठाई भाग दुईमा तत्काल बाँडिदिए। आधा भाग लिएर गर्न हमला प्रस्थान गर्दा भए। सेना पाण्डवतर्फका समरमा थाकी सुतेका थिए।
त्यही बेला हमला गरेर कुरुले हाहा गराइदिए।
Okay, I don't
सारा सैन्य उठेर पाण्डुसुतका गर्दै ठुलो खलबल, लागे लड्न त्यहाँ भयो नरपते अत्यन्त कोलाहल।
Australian Malaysia, Hong Kong, Okay, I don't Made made
आए लड्न विराट औ द्रुपदजी श्री द्रोणका सामुमा, मारे ती दुईलाई बाण दुईले आचार्यले युद्धमा। मेरो मारिदिए पिता कन भनी सेनाले साथमा, धृष्टधुम्न पुगे सबै रथमा आचार्यको सामुमा। श्री दुर्योधनका सँगै शकुनीले शस्त्रास्त्र वर्षा गरी, रोकेथे बिचमै अगाडि नबढुन् भन्ने भई त्यो घरी। राजन वीरहरू परस्पर डटी त्यो रात्रिमा लड्दथे, धेरै वीर विपक्षलाई नचिनी मार्थे तथा मर्दथे। धृष्टधुम्न र भीम कैकय तथा पाञ्चालका वीरले वर्षाई हतियार द्रोण गुरुको सामु डटी बेगले। श्री दुर्योधन कर्ण शल्य शकुनी सेना र सेतापति, रक्षा खातिर द्रोणको वरिपरि जम्मा थिए भूपति। योद्धा वीर प्रधान सैन्य गुरुको जो जो अगाडि परे, भागे भाग्न सके जति कति त्यही मूर्छा परे वा मरे। लाग्यो बग्न नदी त्यहाँ रगतको बाहु र पाउ शिर, देखिन्थे जल जन्तु झैँ रथ बगी त्यो चक्तमा सुन्दर। त्यो देखेर कति डराई मनमा तत्काल नै भाग्दथे, जसमा धैर्य थियो तिनैहरू डटी उत्साहले लड्दथे। योद्धा कैकय सैन्य पाण्डुसुतका पाञ्चालका जो थिए, साराले गुरुलाई बाणहरूले तत्काल ढाकिदिए। राखी धैर्य ठुलो सबै सरहरू काटेर आचार्यले, मारे वीर अनेक क्रोधित भई छाडेर ब्रह्मास्त्रले। तिनको शौर्य तथा पराक्रम ठुलो देखेर श्री कृष्णले, भन्नुभयो सुन प्रार्थना सहजै गर्ने भए द्रोणले। यिनको मृत्यु हुने उपाय पहिले देखिछ जो निश्चय, त्यसमा गर्न सके कुनै छल छिटो होला सबैको हित। केही बेर अझै डटी समरमा बाँचिरहे यी भने, छन् हाम्रा जति वीर सैन्य अहिले सम्पूर्ण छन् मारिने। यिनका दीर्घ तथा बलिष्ठ करमा छन् अस्त्र जहिले तक, सक्दैनौ यिनीलाई मार्न रणमा हे वीर तैले तक। प्यारो पुत्र मर्यो भनिकन सखे सुन्छन् गुरुले जब, यिनको मृत्यु हुनेछ निश्चय जसै शस्त्रास्त्र त्याग्छन् सब। चारै भाइ र पार्थले जब सुने त्यो योजना कृष्णको, लागे अर्जुन भन्न गर्दिन भयो हत्याम आचार्यको। यो आज्ञा छल छम्जी औ कपटको मान्दिन योगेश्वर, आज्ञा बक्सन होस् मलाई अरूकै छु गर्नमा तत्पर। माने भाइ समेत धर्मसुतले अत्यन्त गाह्रोसित, योद्धा भीम स्वयं भए नरपते त्यो कार्यमा उद्धत। अश्वत्थामा भनेको गजमद चुहुने जो थियो श्रेष्ठ एक, मारेथे भीमले त्यो गजकन रणमा बाण हानी अनेक। अश्वत्थामा मरे लौ भनी खबर छुटो फैलिएको सुनेर, चिन्ता आचार्यलाई अधिक हुन गो सत्य हो कि भनेर। त्यही बेला ऋषि औ मुनीश्वर पुगी आकाशवाणी गरी, हामी जे जति भन्दछौ सुन तिमी हे द्रोणजी राम्ररी। अहिलेसम्म गर्यौ सबै तरहको सद्धर्मको पालन, गर्दैछौ अब अन्त्यको बखतमा दुष्कर्म हत्या किन। त्यागी अस्त्र सबै प्रसन्न मनले लौ हेर हामीतिर, प्राणायाम गरी शरीर त्यागयो हे द्रोण हो नश्वर। अन्तर्धान भए मुनि ऋषिहरू शिक्षा दिई त्यो जब, लागे गर्न विचार द्रोण मनमा के गर्नु पर्ला अब। बोल्दैनन् कहिले कुनै विषयमा झुटो ती कुन्ती सुत, तिनले निर्णय गर्दछन् भ्रम सबै जानेछ राम्रोसित। राखे निश्चय त्यो गरेर रथमा शस्त्रास्त्र आचार्यले, सोधे झट्ट पुगी युधिष्ठिर कहाँ हावासरी बेगले। बोल्दैनौ कहिल्यै तिमी नरपते झुटो त्यसै कारण, द्रोणीको तिमी जान्दछौ खबर नै चाँडो मलाई भन। तिनको प्रश्न सुनि युधिष्ठिर परे साह्रै सकसमा, तर केही बेर गरे विचार अनि यो तिनले दिए उत्तर। अश्वत्थामा मरेको खबर रणभरि फैलिएको छ अहिले, त्यो हात्ती हो कि मान्छे भ्रम छ झगुरो स्पष्ट जान्दिन मैले। अश्वत्थामा मरे लौ यति खबर जसै सुन्न पाए गुरुले, पाएनन् सुन्न हो त्यो गज कि नर भनी शङ्क फुक्ता सबैले। छोराको सुनि मृत्युको खबर त्यो त्याग्छु भनी जीवन, प्राणायाम सुरु गरे हृदयले सम्झेर नारायण। धृष्टद्युम्न लिएर खड्ग करमा दौडे अगाडि जब, भन्थे ती सब हेर पितृवधको साटो म फेर्छु अब। भन्थे अर्जुनजी नमार यसरी आचार्यजीलाई, तर काटे त्यो नसुनेर झट्ट गुरुको टोपी समाई शिर। फ्याँके त्यो शिरलाई कौरवतर्फ गिर्जेर तिनले जब, पापी मूर्ख यी हुन् भनी कुरुहरू धिक्कार दिन्थे सब। श्री दुर्योधन कर्ण शल्य शकुनी गान्धारका भूपति, फर्केथे रणबाट हे नरपते सन्ताप मानियति। लागे भाग्न डराई सैन्य कुरुका सम्पूर्ण योद्धा यता, गर्थे हर्ष बढाई पाण्डुसुतका योद्धा र सेना उता। द्रोणी वीर लडाईँमा अलि परै अल्झिरहेका थिए, भागेका सबलाई देखि सहसा के हो भनी फर्किए। सोधे हे कुरु राज सैन्य यसरी भागिरहेछन् किन, हेरे श्री कृपतर्फ बोल्न नसकी कै बात दुर्योधन। तिनको भाव बुझेर वीर कृपले दुखी भए तापनि सारा बात भने बुझाई गुरुले संसार छाडे भनी। द्रोणीले सुनि त्यो पिता मरणको संवाद दुखी भए। केही बेर गरी विचार रिसले रातो भई गर्जिए। मेरो पराक्रम सबै परबाट हेर, मार्छु विपक्षतिरका सब श्रेष्ठ वीर। मारे पिताका नगरी छल आज यस्तो, साटो म फेर्दछु अवश्य लडेर त्यसको। श्री दुर्योधनले र वीर कुरुले तिनको सुनि गर्जन, द्रोणीलाई भनेर धन्य खुसीले थाले सबै उफ्रन। सुन्दा गर्जनको कठोर स्वर त्यो मनमा डराइकन, सोधे अर्जुनलाई धर्मसुतले त्यसको सबै कारण। पर्थ्यो हामीहरू खुसी हुनु बरु आचार्यको मृत्युले, उल्टो हर्षित छन् सबै कुरुहरू हे पार्थ कुन हेतुले। पक्का क्योही मिल्यो सहायक ठुलो योद्धा त्यसै कारण, गर्जन्छन् अहिले यी कौरवहरू भन्दैछ मेरो मन। को होला भन त्यो मलाई अहिले सोचेर हे अर्जुन। यस्तो प्रश्न सुनेर धर्मसुतको सम्झी गुरुका गुण। साह्रै चित्त दुखाउँदै विजयले त्यसको भने कारण, आफ्नो धर्म र नीतिमा स्थिर हुने छन् श्रेष्ठ जो ब्राह्मण। दिन्छन् दान सुपात्रलाई दिनहु सत्कर्म जो गर्दछन्, एक्लै कौरवलाई मद्दत दिने ती द्रोणका पुत्र हुन्। मार्यौं जो गुरुलाई धर्म पथको तोडी सबै बन्धन, साटो फेर्न तयार छन् समरमा द्रोणी रिसाइकन। छाड्दैनन् अब धृष्टधुम्नकन ती आचार्यका पुत्रले, रक्षा गर्नु पर्यो मिलेर सबले तिनको कुनै युक्तिले। मैले रोक्न सकिन आज गुरुको हत्या हुँदामा जब, त्यसको दुष्फलले ठुलो नरकमा पर्छु म पक्का अब। त्यस्तो बात सुनिसकी विजयको भन्दा भई भीमले, बोल्छौ भाइ भएर क्षत्रिय तिमी यो बात कुन नीतिले। बिर्स्यौ कि कुरुले दिए जति सबै सङ्कष्ट हे अर्जुन, हामीले सही दुःख त्यो गरिसक्यौं सद्धर्मको पालन। गर्छु युद्ध भनी स्वयं अघि सरी उत्साह पहिले थियो, मारे द्रोणजीलाई आज किन त्यो दुष्कर्म हो भन्दछौ। इच्छा छैन भने तिमी बस यहीँ पर्दैन लड्नु अब, एक्लैले पनि सक्दछु मार्न रणमा सम्पूर्ण कौरव। यस्तो बात गरी वृकोदर भए सङ्ग्राममा तत्पर, लागे भन्न बुझाउँदै द्रुपदका छोरा उठी सादर। बिर्सी क्षत्रिय धर्म निन्दित स्वयं बन्नु भएको किन, पापी कौरवले स्वधर्म पथको कहिले गरे पालन। ज्ञानी ब्राह्मणका सुकर्म कति छन् तिनलाई त्यागिकन, लड्ने क्षत्रिय धर्मले समरमा हुन्छन् कहाँ ब्राह्मण। मान्नु ब्राह्मण द्रोणलाई कसरी राख्थे सबै आयुध। निशस्त्री अनभिज्ञको पनि गरे दिव्यास्त्रद्वारा वध। तिनको नै वध गर्नलाई पहिले उत्पत्ति मेरो भयो। सोही कारण प्राण आचरणमा आचार्यजीको गयो। मारे वीर भनेर गर्नु खुसीले पर्थ्यो बरु स्वागत। निन्दा गर्नुभयो वृथा किन यहाँ उल्टो नराम्रोसित। द्रोणाचार्य निशंस क्रूर मनमा कपटी र द्रोही थिए। आफ्नो धर्म त्यागेर क्षत्रिय हुने दुष्कर्मले मारिए। तिनको बात सुनि भने विजयले धिक्कार धेरै दिए। कसले मान्दछ श्रेष्ठ यो जति गर्यौ दुष्कर्म पापी भई। लागे सात्यकी भन्न नेत्र रिसले राता गराइकन। धृष्टधुम्न तिमी समान अरूको पापी हुन्छन् लौ भन। योद्धा वीर तथा धनुर्धर ठुला संसारमा छन् जति। तिनमा उत्तम मान्य ब्राह्मण थिए आचार्य हे दुर्मति। हाम्रा कौरवका र पाण्डुसुतका कैकेय पाञ्चालका द्रोणाचार्य गुरु भइकन मरे फेला परी दुष्टका। बोल्ने बात अभद्र दुष्ट अहिले जीवित छ यो जुन दुर्जन। छैनौ वीर कुनै उपस्थित यहाँ यसको लिने जीवन। हत्याले गुरुको ठुलो नरकमा पर्छस् त पापी मरी। तेरो पाण्डव गर्दछन् भई दुखी निन्दा नराम्रो गरी। माफी आज दिए नबोल्नु यसरी हे दुष्ट कहिले पनि। धृष्टधुम्न उठी भने सब कुरा श्री सात्यकीको सुनि। गर्छन् सज्जनको बढेर तिमी झैँ निन्दा सदा दुर्जन। गर्नाले बकवाद व्यर्थ तिमीले हानि छ मेरो कुन। पापी नीच तिमी दुराचरणले छौ पूर्ण आफै तर। निन्दा गर्न भनी सदैव अरूको हुन्छौ तिमी तत्पर। दिन्छौ दोष मलाई द्रोणवधको हे सात्यकी दुर्जन। निर्दोषी तिमीले गर्यौ वध गई भूरिश्रवाको किन। दिन्छौ दोष मलाई व्यर्थ तिमी छौ दुष्कर्ममा उद्यत। लाग्ला पाप भनी डराउँछु बरु बोलेर पापीसित। कुन हो उत्तम धर्म जान्न सजिलो ठान्छौ कि हे दुर्जन। त्यस्तै रूप अधर्मको पनि सफा गाह्रो छ जानी लिन। सोही कारणले विवाद नगरी जाऊ लडाई गर। बोल्यौ केही भने म काट्छु गुरु झैँ टुप्पी समाई शिर। तिनको बात सुनेर क्रोधित भई श्री सात्यकी वीरले दौडे एक गदा लिएर सहसा मार्छु भनी बेगले। धृष्टधुम्न पनि लिएर करमा ठुलो घुँडा दौडिए। योद्धा भीम र कृष्णले गई छिटै पक्रेर रोकिदिए। राजन कौरव वीर त्यही बखतमा ओर्लेर आए सब।
त्यो देखेर हिँडे लिएर सँगमा सेनाहरू पाण्डव। गर्छन् श्री यमराजले प्रलयमा संहार जुन चालले, पारे सैनिक ध्वस्त त्यही किसिमले श्री द्रोणका पुत्रले। थुप्रो लाग्न गयो पहाड सरीको मुर्दाहरूको त्यहाँ, लागि ढल्न मरी दुवै तर्फका सेनाहरू छिन महा। ठुला पर्वत वा समुद्र दुईको लागे सरी ठक्कर, त्यस्तै वीर भिडे दुवै तर्फका संग्राम भूमि भर। त्यो बेला जति वीर सम्मुख परे श्री द्रोणका पुत्रको, तिनमा कोही बचेन जीवन गयो अक्षौहिणी एकको। श्री नारायण अस्त्र सम्झी मनले मन्त्री र राम्रोसित, छाडे पाण्डव सैन्यका उपरमा द्रोणी भई क्रोधित। निस्के बाण अनेक अग्निसरीका त्यो अस्त्रदेखि जब, लागे मर्न डढेर सम्मुख जति त्यसका परे ती सब। जस्तो ढाक्दछ सूर्यको किरणले त्रैलोक्य नै छिन महा, त्यस्तै सैनिकलाई बाणहरूले ढाकिदिए थियो त्यहाँ। बोले धर्मकुमार शीघ्र भयले देखेर युद्ध स्थिति, धृष्टद्युम्न लिएर सैनिक सबै पाञ्चालका भूपति। योद्धा अन्धककार विष्णुकुलका सारा थिए साथमा, आफ्ना घर जाऊ व्यर्थ नपरी यो घोर आपत्तिमा। भाइ अर्जुन छन् तटस्थ हरि छन् ब्रह्माण्डका मालिक, मर्ने हामी भयौँ डढेर सँगमा प्यारा सबै सैनिक। भोग्दैछौँ परिणाम आज छलले हत्या गुरुको गरी, हाम फालिकन अग्निमा म त छिटै जान्छु खुसीले मरी। हाम्रो हार भयो त्यागुन विजयको आशा सबै पाण्डव, यो संग्राम जितेर कौरवहरू साम्राज्य भोगुन अब। त्यस्तो बात सुनेर धर्मसुतको बाहु उचालिकन, भन्नु भो हरिले गरेर पहिले शङ्खध्वनि गर्जन। योद्धा सैनिक वीर पर्ख डरले भागिरहेछौ किन, भूमिमा रथबाट वर्ल पहिले शस्त्रास्त्र फालिकन। पहिलेदेखि विधान निश्चय छ यो दिव्यास्त्र शान्ति हुने, अर्को छैन कुनै उपाय सजिलो हे वीर हो बाँचिने। त्यो आज्ञा हरिको सुनेर सबले गर्दा भए पालन, मानेनन् जब भीमले सुरु गर्यो त्यो अस्त्रले झम्टन। त्यो देखेर छिटो पुगी विजयले बाहु समाइकन, तीन तानी भूमि महा बचाउन सके श्री भीमको जीवन। श्री नारायण अस्त्र शान्त त्यसरी पार्नुभयो कृष्णले, फर्के सैनिक वीर पाण्डुसुतका लड्छौँ भनी बेगले। त्यो देखेर कुमार द्रोण गुरुका अत्यन्त क्रोधित भए, श्री कृष्ण अर्जुनलाई ताकी सहसा अग्न्यास्त्र छाडिदिए। आयो अग्निशिखा समान क्रमले अग्न्यास्त्र बढ्दै जब, छाडे मन्त्री त पार्थले पनि छिटै ब्रह्मास्त्र आफ्नो तब। दुईटै अस्त्र मिली विलीन सहसा श्री कृष्णजीमा भए। सारा सैन्य डटेर फेरि रणमा उत्साहले गर्जिए। श्री द्रोणी दुई अस्त्रको विफलता देखेर दुखी थिए। त्यसको कारण व्यासले पुगे त्यहाँ सारा बुझाइदिए। अग्नि अग्नि मिलेर शान्त जसरी हुन्छन् नपोलिकन, पाई केन्द्र भए विलीन अहिले दिव्यास्त्र त्यही कारण। हे ब्राह्मण पहिले थियो त्रिपुर जो योद्धा ठुलो दानव, त्यसले जंगलमा गई तप गर्यो सङ्कष्ट खप्तै जब। ब्रह्मा तुष्ट भएर इच्छित दिए त्यो दैत्यलाई वर। लाग्यो घुम्न भएर दैत्य विजयी सानन्द चारैतिर। तीनवटा पुर रौप्य लौह सुनको पहिले बनाइकन, देउतालाई जितेर स्वर्गपुरीको त्यसले गर्यो शासन। ब्रह्माजीसँग कष्ट देवगणले आफ्नो भनेको थिए जब, ब्रह्माले शिवको सबैसँग भई गर्नु भए थियो स्तव। देउताको स्तुतिले प्रसन्न हुनुभयो तत्काल विश्वम्भर। पाल्नुभयो रथमा चढी त्रिपुर त्यो छाडेर एउटा सर। मारी दानवलाई देवगणको सङ्कष्ट हर्नुभयो। श्री कृष्णार्जुनले सुअस्त्र त्यही नै ल्याइसकेको थियो। तिम्रा अस्त्र भए विनिष्ट अहिले त्यही अस्त्रको तेजले। चिन्ता गर्नु वृथा छ यो विषयमा हे विप्न त्यही हेतुले। श्री नारायण कृष्ण हुन्न रही नै हे विप्न हुन् अर्जुन। यिनको ध्यान गरे हुनेछ कर्मले चिद्ब्रह्माको दर्शन। अन्तर्धान भई भनिकन यति श्री व्यास पाल्नु भयो। द्रोणीका मनको विषाद अथवा सारा अशान्ति गयो। राजन फेरि डटे दुवै तर्फमा योद्धाहरू युद्धमा। वर्षाई हतियार क्रोधित हुँदै उत्साहका साथमा। छाड्थे बाण जति जति रिस गरी श्री द्रोणका पुत्रले। काट्थे ती सब बाणलाई बिचमै टुक्रा गरी पार्थले। द्रोणी दिक्क भएर घायल बनी धिक्कार भन्दै गए। सन्ध्याकाल भयो दुवै तर्फले संग्राम रोकिदिए। श्री कृष्णार्जुनदेखि बाहेक सबै श्री द्रोणको मृत्युले हाम्रो जित हुने भयो अब भनी गर्थे कुरा हर्षले। योद्धा कौरवतर्फका जति थिए सेना र सेनापति, हाम्रो हार हुनेछ निश्चय भनी गर्थे कुरा भूपति। सारा सञ्जयले गरे समरको विस्तारले वर्णन। त्यो सुन्दा धृतराष्ट्र दुखित भए सम्झी गुरुका गुण। साह्रै दुःख दिने कुपुत्र हुन गो यो दुष्ट दुर्योधन। भन्थे भूप रुँदै अवश्य रणमा मारिन्छ त्यो दुर्जन। यो द्रोण पर्व सब जो जनपाठ गर्छन्, संसार सिन्धु सहजै सित पार तर्छन्।
सम्पत्ति सन्तति र कीर्ति बढेर जाला, त्यागेर देह सुख स्वर्ग भएर भोग्ला। द्रोण पर्व समाप्त।